रौतहटमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु। विराटनगरमा दुर्घटना भएको गाडीबाट ४२० किलो गाँजा बरामद। कांग्रेसको प्रतिज्ञापत्र आज आयोगमा बुझाउने, बुधबार जनकपुरमा सार्वजनिक गर्ने। पशुपति क्षेत्रबाट १३८ जना नियन्त्रणमा। निर्वाचन आउन 18 दिन बाँकी, आजदेखि फागुन 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम। बाख्रा चराउन गएका व्यक्तिको ढुङ्गा लागेर मृत्यु। र सुनको भाउमा २३ सयले वृद्धि, चाँदी भने घट्यो। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शोधन विश्वकर्मा। साझा न्युज तपाईले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ रौतहटमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु भएको प्रसङ्गबाट। रौतहटमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्गा भगवती गाउँपालिका वडा नम्बर 4 स्थित गौरगङ्गा पिपला सडक खण्ड अन्तर्गत झाँसपुर नजिकै आज बिहान मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु भएको हो। बिहान करिब 5:30 बजेको समयमा गङ्गा पिपलाबाट गौरतर्फ आउँदै गरेको भारतीय BR 30 U 1371 नम्बरको मोटरसाइकल सडकबाट करिब 50 मिटर तल सिसौको रूखमा ठोकिँदा दुर्घटना भएको प्रहरीले बताएको छ। दुर्घटनामा मोटरसाइकल चालक यामुनाई गाउँपालिका 4 सडुवा अट्ठाका 24 वर्षीय जितेन्द्र शाह र 21 वर्षीय उनकी श्रीमती गम्भीर घाइते भएका थिए। दुवैजना टाउको, मुख तथा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेर अचेत अवस्थामा फेला परेका थिए। दुवैजनालाई उपचारको लागि प्रादेशिक अस्पताल गौर पठाइएकोमा उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी विष्णु प्रदीप बस्यालले जानकारी दिएका छन्। शिवरात्रिको दिन 20 किलो गाँजा बरामद भएको छ। दुर्घटनामा परेको बा 8 च 6508 नम्बरको स्कर्पियो गाडीबाट प्रहरीले 420 किलो गाँजा बरामद गरेको हो। भित्री सडक खण्ड हुँदै तीव्र गतिमा गुडिरहेको स्कर्पियो अचानक अनियन्त्रित भई सडक छेउको खाल्डोमा खसेको थियो। मोरङ प्रहरी प्रमुख एसपी कविता कटवालका अनुसार स्कर्पियो सिट तथा डिक्कीको भागमा प्लास्टिकले बेरिएको अवस्थामा गाँजा प्याक गरेर राखेको अवस्थामा 420 किलो गाँजा बरामद भएको हो। सुरक्षाकर्मीलाई छल्न तीव्र गतिमा कुदाउँदा गाडी दुर्घटनामा परेको हुन सक्ने प्रहरीले बताएको छ। नेपाली कंग्रेसको आज सार्वजनिक गर्ने भनिएको प्रतिज्ञापत्र बुधबारका लागि सारेको छ। संशोधित कार्यक्रम अनुसार अब जनकपुरमा प्रतिज्ञापत्र सार्वजनिक हुने भएको छ। कांग्रेसका प्रवक्ता देवराज चालिसेले आइतबारका लागि पार्टी कार्यालय बीपी नगर सानेपामा तय गरेको प्रतिज्ञापत्र सार्वजनिक कार्यक्रम स्थगित भएको जानकारी दिए। कांग्रेसले 6 गते मध्य प्रदेशको जनकपुर धामबाट चुनावी सभाको सुरुवात गर्दैछ। सोही सभामा प्रतिज्ञापत्र सार्वजनिक गर्ने उनले बताएका हुन्। निर्वाचन आयोगले दलहरूलाई फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि घोषणापत्र पेश गर्न आइतबारसम्मको समय दिइसकेको छ। कांग्रेस प्रवक्ता चालिसेले निर्वाचन आयोगमा आइतबारै प्रतिज्ञापत्र बुझाइने तर सार्वजनिक कार्यक्रम भने बुधबार हुने बताएको छ। पशुपति क्षेत्रबाट प्रहरीले 138 जनालाई नियन्त्रणमा लिएको छ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा उच्छृङ्खल गतिविधि गर्ने 138 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी गराए। पकेट मार्ने, उच्छृङ्खल गतिविधि गर्ने, धकेला धकेल गर्ने, गाँजा सेवन गरी 138 जनालाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। शिवरात्रिको अवसरमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर पशुपति क्षेत्रमा सुरक्षा प्रदान गरिएको प्रहरीले बताएको छ। आइतबार बिहानैदेखि दर्शनार्थीहरूको पशुपति क्षेत्रमा बाक्लो घुइँचो हुँदै आइरहेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि आज आइतबारदेखि देशभरि मतदाता शिक्षा कार्यक्रम सुरु हुने भएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम आजदेखि मतदाता शिक्षा विशेष कार्यक्रम स्वीकृत भएको छ। सोही कार्यक्रम अनुसार सो कार्यक्रम अगाडि बढाउन लागि हो। आम नागरिकले मताधिकारको महत्त्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले आयोगबाट स्वीकृत विशेष कार्यक्रम अनुसार मतदाता शिक्षा कार्यक्रम अगाडि बढ्न लागेको आयोगले जनाएको हो। आजदेखि सुरु भएको सो कार्यक्रम यही फागुन 17 गतेसम्म देशभरका 753 स्थानीय तहका 6743 वडामा सञ्चालन हुनेछन्। त्यसका लागि एक एक जना मतदाता शिक्षा स्वयंसेवक परिचालन हुँदैछन्। आयोगले सो कार्यक्रममा सहयोग र समन्वय सहजीकरणका लागि साथै प्रदेश सरकार, सबै स्थानीय तह, निर्वाचनको प्रतिस्पर्धामा रहेका राजनीतिक दल, उम्मेद्वार तथा सञ्चार जगत लगायत सम्पूर्ण सरकारवालामा आयोगले अनुरोध गरेको नारायण प्रसाद भट्टराईले जानकारी दिए। जाजरकोटको चुनी जाँडे गाउँपालिका 10 लमहाका नरबहादुर रोकाएको ढुङ्गाले लागेर मृत्यु भएको छ। बाख्रा चराउन जङ्गल गएका रोकाएको भिरमाथिबाट खसेको ढुङ्गा टाउकोमा लाग्दा घाइते भएका उपचारका क्रममा आज आइतबार नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायक उपरीक्षक बसन्त कुमार शर्माले जानकारी दिए। स्थानीयवासी बेगबहादुर बस्नेतले घाइते रोकाइलाई तत्काल अस्पताल पुर्याएर पनि ज्यान बचाउन नसकिएको बताएका हुन्। साताको पहिलो कारोबार दिन आइतबार नेपाली बजारमा सुनको भाउ वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 2300 रुपैयाँले बढेको हो। यो वृद्धिसँगै बजारमा सुनको भाउ प्रति तोला 3,05,800 रुपैयाँ कायम भएको छ। गत साताको अन्तिम दिन शुक्रबार सुनको भाउ 3,03,500 रुपैयाँले रहेको थियो। यस्तै आइतबार चाँदीको भाउमा भने सामान्य गिरावट आएको छ। शुक्रबार प्रति तोला 5000 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार 15 रुपैयाँले घटेर 4985 रुपैयाँमा झरेको महासंघले जनाएको छ। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू तपाईँको मोबाइलमा आइपुगुन्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।